त्यो सेलेक्सन गरेको देखेर हामी अचम्म पऱ्यौँ। र नयाँ खेलाडीहरू पनि हामीले एक त सुनेका पनि थिएनौँ र एक त ग्राउन्डमा उत्रेका पनि थिएनौँ कतिपय खेलाडीहरू। यस्तो यस्तो खेलाडीको नाम आयो अनि हामीले त्यो नामबाट चिनेनौँ, कतिलाई त हामीले नामबाटै चिनेनौँ। अनि यो सिलेक्सन चाहिँ अब कसरी गर्यो भन्दा पनि अब सङ्घ राज्य अब सिलेक्सन कमिटीले चाहिँ अब के अर्थले गर्यो त्यो उनीहरूलाई नै म भन्छु। यो चाहिँ अब एज भन्यो कि अब उमेर, अब त्यो सानो उमेर भन्यो कि ठुलो उमेर भन्यो, यो कुनै पनि उमेरको हद छैन यसमा चाहिँ। र अब जुन एजकै कारणले चाहिँ अब जुन खेलाडीहरू फालेको छन्, जस्तै अब म फालेछु, नेविका फालेछ, मन्जु फालेछ, मनिषा चौधरी फालेछ, अनि हाम्रो लिब्रो, यिनीहरू कसरी फाले म अचम्म पर्छु। किनकि 25जनामा 25जनै पार्नुपर्छ, 30जना पारेर बिचमा सेलेक्सन गरेर एउटा केही बनाएर फालेको पनि सबभन्दा राम्रो त्यो हुन्थ्यो। किनकि धेरै लामो समय चाहिँ अब भलिबल खेलेर बिताएको छन् सबै खेलाडीहरूले, किनकि नखेलेका पनि 10 वर्ष त खेलिसकेका छन् सबैले, र मेडल पनि अब थर्ड मेडल त अब सबैले खेलेर ल्याएकै छन्। यसमा चाहिँ अलिकति खेलाडीले अब खेलाडीको मनमा के भयो होला र आउने खेलाडीहरूले चाहिँ के सोच्लान् त, दिदीहरूलाई पनि अब यस्तो भयो भने हाम्रो पनि अब यस्तै हुने रहेछ भने अलिकति मलाई चाहिँ यत्रो वर्ष खेल्यौँ हामी जुन फालेका छौँ त्यसले चाहिँ अलिकति धेरै असर परेछ। एकैचोटि फेसबुकमा आयो, त्यही आएकै दिन बेलुका चाहिँ हामीले अब मोबाइल चलाउँदाखेरि सबै मिडियाबाट चाहिँ अब भाइस क्याप्टन, क्याप्टन र भाइस क्याप्टन फाले भनेर सुरुमै हेडलाइन नै त्यो भएको थियो। अनि हामी अब यो कसरी गरे थाहा छैन, तर त्यो देख्ने बित्तिकै चाहिँ यति बेइज्जती फिल भयो, मुख देखाउनै मन लागेन। भोलिपल्ट बिहान जाँदा हामी त अफिस जानुपर्ने, अब जस्तै मन्जु पनि ब्याङ्क जानुपर्ने, म अफिस जानुपर्ने, सबै खेलाडीहरू अब गइसकेपछि चाहिँ अनि तिमीहरू फाल्लेछौ यस्तो गरेछौ भनेर त्योभन्दा चाहिँ अब यत्रो वर्ष खेल्यौँ हामीले, नाम कमायौँ, तिन तिनवटा मेडल ल्यायौँ, तर त्यो चाहिँ खेलाडीको केही रहेनछ भन्ने चाहिँ आफूलाई एकदम नराम्रो भएको थियो। त्यतिखेर सबैले मलाई फोन गरेको थियो, त्यो फलाना नाम गरेको को भनेर भनेको थियो। हामीले चाहिँ नामै पत्ता लगाउन सकेनौँ र हामीले आठौँ राष्ट्रमा सबैजना खेल्न गएको थियो, सबै आफ्नो क्षेत्रबाट खेल्न गएको थियौँ। त्यतिखेर जाँदा पनि खेल्दै नखेलेको कुर्सीमा बसेको पनि सेलेक्सनमा भएको छ। त्यो चाहिँ अब कस्तो भने अब जस्तै म लिफ्टर भएँ, अब लिफ्टरको ठाउँमा अर्को लिफ्टर मैले चिन्नै सकिनँ। वर्षमा 17-18वटा गेम खेल्छौँ, त्यो भित्र पनि खेलेको खेलाडी नै छैनन्। यो चाहिँ अब क्षेत्र क्षेत्रबाट एक एकवटा तानेको छन्। त्यही भएर चाहिँ अलिकति यो सेलेक्सनले चाहिँ अब म सङ्घलाई पनि दोष दिन्न, सेलेक्सन कमिटीलाई पनि दोष दिन्न र कसैलाई पनि दोष दिन्न, किनकि खेलाडीको मर्म सङ्घ र राज्यले बुझिदिनु पर्ने हो, सेलेक्सन कमिटीले बुझिदिनु पर्ने हो। कसरी चाहिँ यो खेलाडीलाई चाहिँ कसरी यसलाई चाहिँ आफ्नो ठाउँमा राख्ने भन्ने कुरा चाहिँ सोचिदिएको भए अहिले हामी जुन फालेका छौँ त्यो चाहिँ बेइज्जती चाहिँ हुने थिएन। अहिले हामीले जतिवटा मेडल जिते पनि आखिरी मिडियामा त 25जनामा पनि अटेनन् भन्ने, 25जनामा अटाएर अथवा 30जनामा अटाएर त्यो गरेको भए 5जनाको सँगै अरू अरूले पनि सिकेर जान्थ्यो। त्यो सिकिसके बिचमा तिनी त्यो अब सेलेक्सन कमिटीले चाहिँ अब तिमीहरूलाई यस्तो यस्तो भनेर चाहिँ एउटा केही गरेको भए चाहिँ अलिकति इज्जत चाहिँ हुन्थ्यो जस्तो लाग्छ। तर अहिले चाहिँ यो जुन सेलेक्सन कमिटीले अथवा सङ्घ सेलेक्सन कमिटीले जुन निर्णय गरे चाहिँ यो चाहिँ अलिकति गलत हो जस्तो लाग्छ। अलिअलि कुरा पनि गरेँ, तपाईँहरूलाई त्यस्तै गर्नु थियो भने पहिले नै हामीलाई राखेर तिमीहरूलाई चाहिँ अब हामीले यो गर्न आँटेको हो, तिमीहरूले चाहिँ अब यसो गर भनेर केही गरेको भए पनि हामीले यो गर्दैछौँ अब यो गर्छौँ भनेर तयारी हुन्थ्यो। मतलब त्यो एकैचोटि फेसबुकमा आएपछि चाहिँ हामीले फेसबुक र मोबाइल हामीले अनै गरेनौँ, किनकि फोन पनि त्यत्तिकै आउने भयो। फेसबुकमा चाहिँ एकदमै बेइज्जती बेइज्जती जस्तो भयो हामीलाई चाहिँ। हेडलाइन नै अब क्याप्टन र भाइस क्याप्टन चाहिँ 25जनाभित्र पनि परेनन् भनेको सुन्दा चाहिँ अलिकति अब यत्रो वर्ष खेल्यौँ, यत्रो तिन तिनवटा चाहिँ अब मेडल ल्यायौँ, क्याप्टनसिप पनि गरेँ, अनि त्यसको चाहिँ इज्जत चाहिँ दिए जस्तो मलाई लाग्दैन। त्यो चाहिँ अब भलिबल सङ्घ र सेलेक्सन कमिटीले चाहिँ अब त्यसको के गर्नुहुन्छ, कसरी लिनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। तर यो निर्णयले चाहिँ मलाई मात्रै होइन, आउने खेलाडीहरूलाई पनि यसले चाहिँ ठुलो असर पर्छ। किनकि दिदीहरूलाई त यस्तो गऱ्यो भने अब हामीले पनि खेलेर मात्रै हुने रहेछ, अब हामी पनि खेल्न नसकेका दिन भोलि यो भोग्नुपर्ने रहेछ भन्ने चाहिँ योबाट अलिकति सोचिदिएको भए अरू आउने खेलाडीलाई चाहिँ सजिलो हुन्थ्यो।
मैले चाहिँ प्रायः त त्यो दिनदेखि 3-4 दिन हाम्रो फोन कसैले पनि उठाएनन्, किनकि मन्जु म पनि लागिरहेको थियौँ फोन गरेर सोध्नलाई। यो सोद्धा चाहिँ मन्जुले मेरो फोन त उठ्दै उठेन, मन्जुले सोद्धा चाहिँ अब यता सोधो अर्कोलाई लाउने, अर्कोले सोधो अर्कोलाई लाउने, सेलेक्सन कमिटीकै मान्छेलाई चाहिँ हामीले सोद्धाखेरि त्यसो भन्नुभयो। अनि मैले 3-4 दिनपछि चाहिँ अध्यक्ष मनोरञ्जन दाईलाई फोन गर्दाखेरि चाहिँ अँ त है तिमीहरू त परेनछौ त, म त फेसबुक हेरेर थाहा पाएँ भन्नुभयो। त्यसको जवाफले मलाई एकदमै नराम्रो भएको थियो त्यतिखेर चाहिँ। फोन उठाएर हामीले पनि गुनासोहरू गर्थ्यौँ, यस्तो मैले चाहिँ के भन्न मात्रै फोन गरेँ भने यो चाहिँ यत्रो वर्ष हामीले खेल्यौँ, यो चाहिँ अहिले मिडियामा चाहिँ यसरी आउँदाखेरि अलिकति नराम्रो भयो भनेर चाहिँ मैले चाहिँ त्यो कुरा गर्न खोजेको थिएँ। मैले किन परिनँ, मलाई पार्नुपर्छ भन्ने चाहिँ मेरो सोच थिएन त्यतिखेर, किनकि मैले पनि अहिले नै पनि भन्नुपर्दा दुईवटा जुन लिफ्टर छन्, म चाहिँ अब दुईवटा लिफ्टर छन् तिनीहरू चाहिँ नयाँ छन्। नयाँ भएर हामी पनि सुरु सुरुमा गेम खेल्न जाँदाखेरि माहौल देखेर चाहिँ आँखै नदेख्ने जस्तो त्यस्तो हुन्थ्यौँ। तर अहिले हामी धेरै गेम खेलेर त्यस्तो भएन। र नयाँमा चाहिँ अलिकति स्पाइकर जतिसुकै राम्रो होस् तर लिफ्टर राम्रो भएन भने चाहिँ त्यो स्पाइकरको पनि काम हुँदैन। त्यसमा चाहिँ अलिकति म खड्किन्छु, किनकि लिफ्टर नयाँ छन्, सिक्न टाइम लाग्छ। हामीले चाहिँ अब मैले खेल्दा पनि 4 वर्ष जति म लिफ्टर ट्रेनिङ गरेर मात्रै म गेममा आएको थिएँ। त्यो चाहिँ अब कपिल गुरुले नै मलाई लिफ्टर बनाउनु भएको। लिफ्टर बनाउनु एकदम धेरै दिमाग पनि चाहिन्छ र छोटो अवधिमा लिफ्टर चाहिँ हुँदैन। एज पनि अब बढी भयो भन्ने जुन मिडियामा आएको छ र भर्खरै हिजो अस्तिको म न्युज हेर्न पाएको छैन, तर मलाई सुनाएको जगदीश दाइले पनि एजको कारणले चाहिँ यस्तो गर्यो भनेर भन्नुभयो। तर फिजिकल र मैले खेलाउने उसमा अहिले पनि म एउटा कुरा चाहिँ के लाग्छ भने मलाई पारेपछि जुन नयाँ लिफ्टर आएको छन् तिनीहरू 100% एकजना फालिन्छन्, किनकि ममा फिजिकल म आफूले फिट गरिसकेको छु र मलाई फाल्न पनि सक्दैन थिएँ, यसलाई फाल्नु पछि गाह्रो हुन्छ भनेर अहिले नै 25 जना भित्र आउट गरिसकेपछि उनीहरू चोखो बन्न खोजेका हुन्। सेलेक्सन कमिटीमा सबै खेल बुझेकै, खेल जानेकै र सबै खेल भित्रकै मान्छे भएर पनि खेलाडीलाई कसरी चाहिँ राख्नुपर्ने, कसरी चाहिँ यो खेलाडीलाई चाहिँ इज्जत साथ राख्नुपर्ने भन्ने कुरा चाहिँ अलिकति त्यो चाहिँ सोचिदिएको भए अहिले कसैको पनि यस्तो यति साह्रो बेइज्जती हुने थिएन, किनकि ती 3वटा मेडल ल्याएको म, मन्जुले पनि 3-3वटा ल्याएको छ। नेविका पनि अहिलेसम्म 18वटा गेम खेल्छ, उसलाई चाहिँ ढाड दुख्छ अरे, त्यो सुन्नमा आएको ढाड दुख्छ अरे भनेर उसलाई चाहिँ सेलेक्सन बाहिर पारेछ। तर नेविका पनि नम्बर 1 ओपन स्पाइकर हो। अनि यसमा मनिषा चौधरी छ, मनिषा चौधरी पनि बिचबाट चाहिँ एकदमै राम्रै खेलाडी हो पुलिसको। अनि लिब्रो हाम्रो, हामी वर्षमा 18वटा गेम जित्छौँ तर हामी एक्लैले जित्दैनौँ, स्पाइकर, लिब्रो र लिफ्टरले गर्दा जितेका छौँ। यो चाहिँ अलिकति समग्रमा अब आठौँ राष्ट्रकै गेम हेरेर सेलेक्सन गरेको हो भने कसरी 18वटा गेम जित्नेको कसरी 4जना परे, त्यहाँ पनि एउटा खड्केको कुरा चाहिँ अब त्यस्तो आएको छ। यसमा चाहिँ अब त्यो चाहिँ सेलेक्सन कमिटीले अलिकति सोचिदिनु पर्ने, अलिकति हामीले हामीसँग कुरा गर्न पनि नचाहेको भएर हामी अहिले यत्रो दिन भइसक्यो र पनि कुनै पनि हामीले केही गरेनौँ। म चाहिँ फेरि क्लबको पनि परेर अब म बिच भलिबल खेल्न गएँ। बिच भलिबल खेल्न जाँदा त्यहाँ सँगै मान्छेले पनि भलिबलमा अब 25 भित्र फालेकाहरूले चाहिँ यो बिच भलिबल खेल्न पाउँछन् भनेर चाहिँ अब त्यहाँ पनि बोले हामीलाई, त्यहाँ पनि नराम्रो भयो। तर जुन यहाँबाट फालेका छन् त्यहाँ पनि बिच भलिबलमा नम्बर 1 गेम देखाएर चाहिँ हामी फर्स्ट भयौँ, नेविका र म फर्स्ट भयौँ, निता र कोपिला सेकेन्ड भए। अब यो चाहिँ नराम्रै खेलाडी भएको भए त्यो बिच भलिबल खेल्न यो भलिबल जस्तो सजिलो छैन, किनकि खाली खुट्टा बालुवा त्यहाँ पनि राम्रो भयो। अनि हामी मिडियामा पनि आउन सकेनौँ, कसरी आउने, अब मिडियाले त्यस्तो भनेको छ। अनि हामीले एउटा माहौल बनाउँदै थियौँ, बनाउँदा बनाउँदै अब मन्जु र म त क्लबमा भएको हुनाले एकैचोटि मिडियामा आउन अलिकति गाह्रो भयो, किनकि आफ्नो जब पनि अब त्यहीँ भएको हुनाले। यो चाहिँ अनि अलिकति मलाई चाहिँ के लाग्छ भने 5-6 महिना गेम आउन 5-6 महिना छ, त्यसमा चाहिँ जति कम्पिटिसन भयो त्यति राम्रो गेम हुने हो। जस्तै अब कुनै ठाउँमा कम्पिटिसन छैन, अहिले लिफ्टरमा कम्पिटिसन छैन, नयाँ लिफ्टर छ, सानो छ, त्यसलाई फाल्न कुनै गाह्रो भएन। बिचबाट खेल्ने अब त्यो कुर्सीमा बस्ने छ, 3 जना 4 जना सेलेक्सन गरेर चाहिँ एउटा त कुर्सीमा बसेको हो, त्यो कहिले जिन्दगी गेम खेलेको छैन, अब त्यसलाई फाल्न गाह्रो भएन। ब्याकबाट भयो, ब्याकबाट पनि गाह्रो भएन। अब लिब्रोको कुरा आयो, अब लिब्रोमा चाहिँ अब कमलाले खेलियो भने ऊ पनि अब हिजो भर्खरै अपरेसन गरेछ, कमला जस्तो लिब्रो त्यहाँ पनि छैन, कमला खेलेन भने त्यहाँ पनि चुक्छ हाम्रो टिम। म यत्रो वर्ष खेल्नुको कारण भलिबलमै झुन्डिनुको कारण चाहिँ टिम हेरेँ कि मैले, म अहिले एफएफमा पनि टिम हेर्छु, म आफ्नो टिम बरु म बिस्तारै गर्छु, रेस्ट गरेर गर्छु, तर टिम हार्न दिन्न। त्यस्तै नेपालमा पनि कृपा थिए, त्यही भएर मैले चाहिँ अब मैले छोडेँ भने पनि अब टिम सम्हाल्ने अर्को छ भन्ने जस्तो लाग्थ्यो। अहिलेको अवस्थामा चाहिँ कृपा कि म एकजना हुनैपर्ने हो यो अहिलेको यो उसमा चाहिँ। हाम्रो लिब्रो मनिषा तामाङभन्दा बुटोलको यमकली आकाश पातालको फरक छ। कसरी मनिषा तामाङ परेन? हाम्रो कि त 18वटा गेममा उसैले खेलेर जिताएको हुन्छ हाम्रो वर्षभरि, त्यो कसरी परेन? पुलिसको पनि सेटकै खेलाडी। मैले भन्दा मनिषा चौधरी पर्ने ठाउँमा कुर्सीमा बस्ने कसरी पर्यो? मनिषा चौधरी पर्ने हो नि त, कुर्सीमा बस्ने त्यो कहिले सेटमै नखेलेको कसरी पर्यो? मनिषा चौधरी आउट भएछ अहिले। यो सेलेक्सन एक त सल्लाह गरेर यो सेलेक्सन भएको छ, किनकि 12 जना टुप्लुक्क खेलाडी सर्लङ्ग छुट्टिन्छ। जो कोही नखेलेकाले पनि त्यो एकचोटि त्यहाँ ट्रेनिङ गरेको हेर्न पनि छर्लङ्ग 12 जना छुट्टिने चाहिँ यो एकदमै सेटिङ गरेरै बनाएको सेलेक्सन छ यो चाहिँ। अहिले जिन्दगी नै मैले भलिबलमा रोजेर भलिबलमा यति धेरै नाम पनि कमाएँ, यति धेरै राम्रो पनि भयो, हरेक ठाउँमा चाहिँ अब चिन्ने यो भलिबलबाटै भयो। अनि सबैले अब राम्रै हुँदा हुँदै पनि अहिलेको सेलेक्सनमा चाहिँ अलिकति बिना सरसल्लाह, बिना डिसिजन, एक्लैले आफैले डिसिजन गरेर खेलाडीको मनमा के पर्ला, खेलाडीको दिमागमा चाहिँ के असर पर्ला, अब उनीहरूले चाहिँ यत्रो वर्ष लगानी गरेको चाहिँ अब उनीहरूलाई के गर्ने भन्ने कुरै नसोचिकन यो डिसिजन गरे, यसमा चाहिँ एकदम नराम्रो लागेको छ। म मात्रै होइन, हामी जुन 5-6 जना ग्रुप छन् र सेलेक्सन गर्दा राम्रोलाई राम्रो भन्नुपर्छ र नराम्रोलाई नराम्रै भनिदिएको भए अहिले 19-20 वर्षको मनिषा चौधरी जस्तो, मनिषा तामाङ जस्तो, नेविका चौधरी जस्तो एज भएका त ल भए अरे, नभएकाहरूलाई पनि यसरी चाहिँ साइड लाउनु साह्रै नराम्रो भएको छ अहिले चाहिँ। र यही नजिकै आउँदै गरेको सापलाई मध्यनजर गर्दै अलिकति सोचेर अलिकति गरेको भए अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई, लाग्थ्यो। अब जे हुन त भइसक्यो, अब त्यो के हुन सक्दैन, तर पनि हामी खेलाडी हो र सेलेक्सन कमिटीको पनि खेलेरै त्यहाँसम्म पुगेका हुन्। त्यत्तिकै होला नि एउटा दुइटा त्यत्तिकै माथिबाटै आएर बसेका होलान्, तर खेलेरै बसेका मान्छेहरूले पनि त्यो चाहिँ गर्नु हुने थिएन। आफूले आफू जस्तै सोचिदिएको भए त्यहाँ चाहिँ अब केही गरेर चाहिँ उनीहरूलाई चाहिँ अब बिदाई गर्ने योजना बनाएको भए उनीहरूलाई चाहिँ कसरी राम्रो हुन्छ, कसरी चाहिँ इज्जत दिने भनेर सोचिदिएको भए अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।